यता चाहिँ हाम्रो किचन साइड हजुर। यति चाहिँ मैले बनाउन सकेको छैन, अलि यो ऱ्याकहरू चाहिँ बनाउन नसकेर अलि त्यसै छ। यो चाहिँ हाम्रो टोइलेट बाथरुम। यो रह्यो हाम्रो सबै तलको फ्लोरको। यो तलको फ्लोर चाहिँ सबै ओपन नै हो हजुर। अब कति कुराहरू चाहिँ अब बनाउन नै बाँकी छ। यहाँबाट चाहिँ हजुरको फर्स्ट फ्लोर स्टार्टिङ हुन्छ। यो चाहिँ मेरो उत्तरतिरको रुम भनेर भनेको थिएँ हजुरहरूलाई। यो चाहिँ मैले मन्दिर बनाएर राखेको छु। मन्दिर छ मेरो यहाँ चाहिँ। यहाँ त अब हजुरको पूर्वतिरकै पऱ्यो, यो चाहिँ पूर्व उत्तर, हल्का उत्तर। यहाँबाट चाहिँ हजुरको बरन्डा छ। यो रुम पनि ठुलै छ, एकदमै ठुलै छ। अनि यहाँ वासिङ मसिनको लागि यहाँ टोइलेट छ हजुरको। अनि अर्को रुम हजुरको, यहाँबाट पनि हजुरको बरन्डा। यहाँबाट चाहिँ हजुरको माथि आएर चाहिँ हजुरको एउटा मेरो यो दुईटा बराबरको एउटै कोठा हो। दुईटा बराबरको एउटा मम्मीलाई ठुलो रुम चाहिन्छ भनेर भएर ठुलो रुम बनाएको। यो चाहिँ अहिले मसँग चाबी छैन। यो मम्मी अस्ट्रेलिया जाने बेलामा चाहिँ चाबी मम्मीसँगै परेको भएर यो रुमको चाहिँ अहिले मसँग चाबी भएन। यो चाहिँ अब चाबी बनाउनु पर्ने हुन्छ, मसँग अहिले चाबी चाहिँ भएन हजुर। यो हाम्रो माथि टप, यो चाहिँ हजुरको यो बाहिरबाट यस्तो छ हजुर, हेर्नु होला। हाम्रो चाहिँ बस्नको लागि चाहिँ अति नै शान्त, असाध्यै राम्रो। हजुरहरू एकचोटि आएर हेर्नुहोला पहिला, अनि त्यसपछि कुरा गरौँला नि हजुर। अरूभन्दा पनि नहेरिकन चाहिँ के कुरा गर्ने हो र, पहिला हेर्नुहोस् हजुरहरू, चित्त बुझेपछि अनि अगाडि कुरा बढाउँला। हजुरहरूमध्ये जो कोही पनि हेर्नुहुन्छ। हस् हजुर, हाम्रो सिँढीको पोर्सन चाहिँ यस्तो छ, हेर्नु होला। स्टेयर चाहिँ मेरो यस्तो छ। कसैलाई सिँढी मात्रै हेर्नु मन छ भने पनि हेर्नु होला हजुर।